सुख र समृद्धिको अठोट समुन्नत गुर्बाकोट सुशासन, विकास र जवाफदेहिताको लागि गुर्बाकोट नगरपालिकाको चालु आर्थिक वर्षको योजना, कार्यक्रम र सेवा प्रवाह सम्बन्धमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। वडा सदस्य तथा कार्यपालिका सदस्य हरिमाया विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य हरिगिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य झुमा खड्कालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा सदस्य हस्तबहादुर सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव नवीन अबल्लीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज मिति 2083 साल वैशाख महिनाको 11 गते गुर्बाकोट नगरपालिकाको आयोजना तथा यस गङ्गामाला मिडिया प्रणालीको सहजीकरणमा सुशासन, सामाजिक उत्तरदायित्व, पारदर्शिता र जवाफदेहिताका लागि आर्थिक वर्ष 82/83 को वार्षिक प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, वडा सचिव, अन्य कर्मचारीज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, प्रधानाध्यापक, विद्यालयका विशेष अध्यक्षज्यूहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवी, समाजसेवी र विभिन्न तह तबकाबाट आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई पुनः कार्यक्रममा स्वागत सहित अभिवादन गर्न चाहन्छु। यो बसमा वडाले गरेका विकास निर्माण, सेवाको गुणस्तरीयता, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयसँग सम्बन्धित प्रश्न, जिज्ञासा, गुनासा अनि सुझाव दिन सकिनेछ। सार्वजनिक सुनवाई भन्ने बित्तिकै सार्वजनिक निकायले गर्ने काम कारबाहीका सम्बन्धमा सम्बन्धित पदाधिकारी र सरोकारवाला निकायहरू बीच हुने प्रत्यक्ष अन्तर्क्रियालाई सार्वजनिक सुनवाई कार्यक्रम भनिन्छ। यस कार्यक्रममा हामीले वडा कार्यालयको सेवा प्रवाहको बारेमा, त्यसै गरी विकास निर्माणमा यो आर्थिक वर्षमा भएका विकासका गतिविधिहरू, त्यसै गरी सम्पन्न भइसकेका योजना, सम्पन्न हुनै लागेका र सुरु नभएका योजनाहरू वडामा के कति छन् र प्रशासनिक कुराहरूको बारेमा वडा सचिव र वडा अध्यक्षबाट चाहिँ हामीले सुरुमा जानकारी गराउनेछौँ। त्यसपछि उहाँहरूबाट कामको जानकारी भइसकेपछि यहाँ उपस्थित व्यक्तित्वहरूबाट जिज्ञासा, प्रश्न, कुनै सल्लाह सुझाव भएमा लिनेछौँ। त्यस पछाडि चाहिँ हामी जवाफसहित कार्यक्रमको समापन गर्नेछौँ।
कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। आज मिति 2083 साल वैशाख 11 गते गुर्बाकोट नगरपालिका वडा नम्बर 13 मा सुशासन, विकास, सामाजिक उत्तरदायित्व, पारदर्शिताको लागि आर्थिक वर्ष 82/83 को वडा स्तरीय सार्वजनिक सुनवाई एवं वार्षिक प्रगति समीक्षा कार्यक्रम हुन गइरहेको छ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका यस वडा कार्यालयका वडा अध्यक्षज्यू, वडाका जनप्रतिनिधिज्यू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुभएको व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म यस 13 नम्बर वडा कार्यालयको वडा सचिव नवीना पति। आजको यस सार्वजनिक सुनवाई कार्यक्रम गुर्बाकोट नगरपालिकाको आयोजना र गङ्गामाला मिडिया प्रणालीको सहजीकरणमा सञ्चालन हुन गइरहेको छ। सार्वजनिक सुनवाईको मुख्य उद्देश्य चाहिँ वडाको वार्षिक बजेट, कार्यक्रम, योजना तथा कार्य सम्पादनको विवरण हजुरहरू समक्ष पेश गर्नु हो। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा मैले चाहिँ वडा कार्यालयले सम्पादन गर्ने कामहरू तथा प्रवाह गर्ने सेवाहरू सम्बन्धी र योजना तथा कार्यक्रमहरूको बारेमा प्रतिवेदन बनाएर प्रस्तुत गर्न लागिरहेको छु। यो चालु आर्थिक वर्षमा चाहिँ हामीले आर्थिक वर्ष 2082/83मा चाहिँ वडाबाट प्रवाह गरिरहेको सेवाहरू चाहिँ अब प्रमुख सेवाहरू चाहिँ प्रशासनिक सेवा हुन्छ, अनि त्यसपछि घटना दर्ता हुन्छ, अनि त्यसपछि राजस्व सङ्कलन हुन्छ। घटना दर्ता सम्बन्धी चाहिँ मैले प्रतिवेदन तयार पारेको छु। त्यसमा चाहिँ हाम्रो वडामा चाहिँ हालसम्म आजको मितिसम्म चाहिँ 154वटा घटना दर्ता भएको छ, जसको जन्म दर्ता चाहिँ 80 जनाको भएको छ, मृत्यु दर्ता 26 जनाको, बसाइसराई चाहिँ 17 घरधुरी भएको छ, जसमा बसाइसरेर आउने घरधुरी चाहिँ 13 घरधुरी हुनुहुन्छ भने बसाइसराई गरेर चाहिँ 4 घरधुरी अन्यत्र जानु भइसकेको छ। र विवाह दर्ता चाहिँ 23वटा जोडीको भइसकेको छ भने सम्बन्ध दर्ता चाहिँ 8 जोडीको भएको छ। र यो आर्थिक वर्षमा चाहिँ हामीले आजको दिनसम्म चाहिँ जम्मा 7,98,531 राजस्व सङ्कलन गरेका छौँ, जसमा सिफारिस दस्तुरबाट चाहिँ 3,88,368 सङ्कलन भएको छ भने अनि घटना दर्ताबाट चाहिँ 37,050 रुपियाँ जम्मा भएको छ। जस्तै एकीकृत सम्पत्ति करबाट चाहिँ 2,98,604 रुपियाँ सङ्कलन भएको छ भने अन्य शीर्षकहरूबाट चाहिँ 73,709 रुपियाँ जम्मा भएको छ। र यो चालु आर्थिक वर्षमा चाहिँ हाम्रो 13 नम्बर वडामा चाहिँ कुल बजेट 67,50,000 बजेट विनियोजन भएको थियो भने उक्त विनियोजित बजेटबाट चाहिँ 20वटा शीर्षकहरूमा हामीले पनि वडामा पुनः बजेट विनियोजन गरी विभिन्न योजनाहरू तथा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उक्त 20वटा कार्यक्रमहरू सञ्चालन योजनाहरूमध्ये चाहिँ 19वटा कार्यक्रमहरू सम्झौता भएर पनि सम्पन्न हुने क्रममा छन् भने कोही सम्पन्न भइसकेका छन् भने अब एउटा योजना मात्र विविध कारणवश सम्झौता हुन सकेको छैन। प्रत्येक अब योजनाहरूको म नाम भन्छु। कप्रे डाँडादेखि सेरागाडी रिङ रोड सडक निर्माण भनेर चाहिँ 7 लाख रुपियाँ बजेट विनियोजन भएको थियो भने 13 नम्बर वडाभित्र विद्युत मर्मत भनेर चाहिँ 2 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। यो कार्यक्रम चाहिँ अहिलेसम्म सम्झौता हुन सकेको छैन भने भङ्का सैया मेला फिल्ड निर्माण भनेर चाहिँ 1,50,000 रुपियाँ बजेट विनियोजन भएको थियो। उक्त योजना चाहिँ सम्झौता भएर पनि सम्पन्न भइसकेको छ। र स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन एवं बालबालिका पोषण कार्यक्रम चाहिँ 2 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम चाहिँ 25,000 विनियोजन भएको थियो भने महिला सामुदायिक स्वयंसेविका अवलोकन भ्रमण तथा अन्तर्क्रिया कार्यक्रमलाई भनेर चाहिँ 75,000 बजेट विनियोजन भएको छ, जसमा निरज सरले चाहिँ भ्रमण गरेर लिएर आइसक्नु भएको छ। र शिवालय महिला विकास एककोठे साझेदारी भवनमा चाहिँ 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो भने क्याम्पस सडकको खत्री खोला स्ल्याब निर्माण भनेर चाहिँ 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। सेरागाडी रातडाँडासम्म सडक स्तर उन्नति भनेर 2,50,000 बजेट विनियोजन भएको थियो। गोर्बाकोट 13 भित्र रोड क्रस पाइप खरिद तथा निर्माण भनेर चाहिँ 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। राधाकृष्ण मन्दिर अधुरो भवन निर्माण भनेर चाहिँ 3,50,000 बजेट विनियोजन भएको थियो। देवेन्द्र शिरीषको घरदेखि लीलबहादुर शिरीषको घरसम्म ग्याल्बिन जाली निर्माण भनेर चाहिँ 1,50,000 बजेट विनियोजन भएको थियो भने गोर्बाकोट 13 भित्र अधुरो सडक ग्राभेल चाहिँ 6 लाख विनियोजन भएको थियो। र नयाँ गाउँ बाँसपुरी खेत सिँचाइ कुलो निर्माण भनेर चाहिँ 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो भने वडा कार्यालय विविध कार्यक्रम भनेर चाहिँ 2,50,000 बजेट छुट्याइएको थियो। अनि 13 नम्बर वडाभित्र आरसिसी सडक निर्माण भनेर चाहिँ 17 लाख बजेट छुट्याइएको थियो र वडा खेलकुद भनेर 2,50,000 छुट्याइएको थियो। मोतीपुर सिँचाइ कुलो निर्माण भनेर 3 लाख रुपियाँ बजेट छुट्याइएको थियो र नयाँ गाउँ विद्यालय कर्कट पाटा भनेर 50,000 बजेट विनियोजन भएको थियो भने सैया खेलकुद मैदान निर्माण भनेर चाहिँ 3 लाख बजेट विनियोजन भएको थियो। हस् त, धन्यवाद।
धन्यवाद वडा सचिवज्यूलाई। आर्थिक वर्षमा यस वडामा आएको बजेटबाट विनियोजन भएका शीर्षकहरूमा भएका काम, त्यसै गरी अधुरा योजनाहरू अथवा सम्पन्न हुन नसकेका काम भइरहेका र वडाले सङ्कलन गरेका राजस्वहरू, त्यसै गरी प्रशासनिक कामहरूको बारेमा चाहिँ जानकारी गराउनु भएको छ। समग्र वडामा चाहिँ यो आर्थिक वर्षमा भएका काम कुराहरू सुनिसकेपछि तपाईँहरूलाई जिज्ञासाहरू मनमा उठिरहेका होला, यो किन भएन अथवा यति हुनुपर्थ्यो अथवा अलि छिटो हुनुपर्थ्यो, सम्झौता नभएका कुराहरू अब किन भएनन् भन्ने खालको प्रश्नहरू तपाईँहरूको मनमा छन्। यद्यपि बाटोघाटोसहित अब स्वास्थ्यका कुराहरू पनि प्रश्नहरू हुन सक्छन्। हाम्रो स्वास्थ्य चौकीको प्रमुख पनि यहीँ हुनुहुन्छ लगायत वडा सदस्यहरू, वडा अध्यक्षहरू, सचिवजीहरू सबै यहीँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले 10 मिनट समय चाहिँ निर्धारण गरेका छौँ। आफ्ना प्रश्नहरू तपाईँहरूले मौखिक रूपमा पनि दिन सक्नुहुनेछ र लिखित दिन्छु भन्ने तपाईँलाई लाग्छ भने लेखेर पनि दिन सक्नुहुन्छ।
कहाँ हो भन्दाखेरि हाम्रो लिफ्ट सिँचाइहरू पर्याप्तमा पनि सञ्चालन भइरहेको होइन र त्यसको नाली रोडको विषयमा र यहाँको अभाव जनताको निम्ति गोलबन्द आवाजहरू कसैले पनि नउठाएको यो वार्ड कहाँसम्म पुगेको हो, यो कसैका व्यक्तिगत हिसाबले हो कि यहाँ कसैलाई पनि मैले न वार्ड अध्यक्षलाई टिका टिप्पणी गर्न खोजेँ न यहाँको प्रतिनिधिहरूलाई, यहाँ कसैका बिचौलियाका हिसाबले चलेको हो भने त्यसको पनि प्रतिवाद गर्न तयारी छौँ हामी। मैले बोल्न खोजेको कुरो के हो भन्दा मेरो मेलालाइन चौरदेखि तलसम्म ग्राभेल गर्नु पर्यो भनेर चौवानी सदस्य हाम्रो हरि गिरीलाई पनि बारम्बार अनुरोध पनि गरियो, तर त्यो भएन। उहाँले माथि र मात्र आफ्नो मात्रै भेग हेरेर हुन्छ, आफ्नो जहाँ छ जनतालाई सेवाको निम्ति आफ्नो पहुँच पनि लिनुपर्छ, सक्नुपर्छ। हामी पनि एउटा समाजसेवी गरेकै हो, हामीले पनि गरेकै हौँ। हामीले त्यसलाई अनुरोध अनार्थ रूपले लिन अझ पनि उहाँलाई सुध्रिने मौका पनि दिन चाहन्छौँ, तर भम्काको पानी सेरागारीमा फाल्ने, भम्का न त्यो भूमिहीन बनाउन खोज्ने स्थिति भयो भने त्यसलाई पनि हामी स्वीकार्य छैन। हामी पाइप काट्नलाई पनि तयारी छौँ। जति लिफ्ट सिँचाइहरू माथि आएको छ त्यो पाइप काट्नलाई तयारी समर्थन छ भनेर यो वार्ड कार्यालयले कसरी गर्छ त्यो पनि बुझ्नु पर्यो कि त्यहाँ गेट बोल राखिदिनु पर्यो हामीलाई। हामीलाई पनि त्यहाँको सिँचाइ गर्ने त सुविधा चाहियो नि। तलको पानीभरि माथि खिच्ने, तलको पानी हामीले के गर्ने? मेरो सुझाव यही हो।
हाम्रो चाहिँ नि यो खानेपानी, हाम्रो चाहिँ नि यो 4 नम्बर साबिक 4 नम्बरको खानेपानी ट्याङ्की चाहिँ नि हाम्रो रिजर्भ ट्याङ्की सानो भएको कारणले पानी चाहिँ नि थुन्यो भने राति 10 बजे 11 बजे त्यो आउट भइहाल्छ।
नाम परिचय।
रिजर्भ ट्याङ्की सानो छ, बस्ती चाहिँ नि धेरै ठुलो छ। त्यो साँझ बन्द गऱ्यो भने 10-11 बजीतिर त्यो पानी चाहिँ नि ओभरफ्लो भइहाल्छ। बिहान चाहिँ नि 1-2 घन्टा छोड्ने बित्तिकै त्यो पानी सुकिजान्छ। त्यसको लागि हामीलाई चाहिँ एउटा रिजर्भ ट्याङ्कीको आवश्यकता छ र अरू चाहिँ नि एउटा खोलाबाट हाम्रो चाहिँ नि पानी आउँछ, तर 14मा पनि चाहिँ नि रिजर्भ ट्याङ्की छ। यो चाहिँ नि अन्त यो चाहिँ नि 1, 2, 3मा पनि चाहिँ नि रिजर्भ ट्याङ्कीको पानी खाइरहेछन्, तर हामी चाहिँ नि 4 नम्बरको जनताले चाहिँ नि खोलाको पानी लिएर भल पानी लिएर खाइरहेछौँ। यस फिल्टर ट्याङ्की, रिजर्भ ट्याङ्की, फिल्टर ट्याङ्की चाहिँ नि चाहियो र त्यो रिजर्भ ट्याङ्की सानो भयो, 11 बजे नै चाहिँ हाम्रो पानी चाहिँ ओभर भएर खेर जान्छ।
रिजर्भ ट्याङ्की कि फिल्टर ट्याङ्की भन्नुभएको?
त्यसको निम्ति चाहिँ नि रिजर्भ ट्याङ्की चाहिँ नि ठुलो र यो चाहिँ नि हाम्रो फिल्टर ट्याङ्की चाहिँ नि नभएको कारणले हाम्रो चाहिँ नि खोलाबाट रात दिन चाहिँ नि भल आएको कारणले त्यो हाम्रो मिटरहरू चाहिँ नि फेर्न परेको परे, बुझेको बुझ्दै त्यो उसको महिनाभरि चाहिँ नि साह्रै चाहिँ नि हामीलाई सताएको छ। मिस्त्रीहरू घुमाइ घुमाइ पानी भल पानी आउँछ, बुझिन्छ, मिटरहरू किने किनै। त्यस कारणले अब यता पनि चाहिँ नि मजाले रिजर्भ फिल्टर ट्याङ्कीबाट पानी खाने, अब उता पनि 14 नम्बर पनि फिल्टर ट्याङ्कीबाट पानी खाने, हाम्रो 4 नम्बरमा चाहिँ नि त्यही भल पानी खाने हो। त्यसको लागि पहल चाहिँ नि गरियोस् भन्ने मेरो सल्लाह सुझाव दिएको छु।
केही असहजताहरू छन्, यहाँ हामीलाई समस्या भएको छ। गाउँ बस्तीमा हामीलाई आवश्यकताहरू धेरै छन्, काम गर्न हामी सकिरहेका छैनौँ। बजेट हाम्रो त्यो 67 लाखको कुरा भयो। एउटा 67 लाखको बजेटले सबै वडाका सबै समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरा होइन, त्यो चाहिँ सम्भव पनि छैन। यसलाई बिस्तारै गर्ने कुराहरू हो। तर मैले भन्न खोजेको कुरा के हो भने अहिले यो खानेपानीको कुरा धेरै उठिरहेको छ। यो खानेपानीको कुरा हाम्रो यो वडा नम्बर 13मा 14मा भन्दा अझै समस्या छ। उहाँहरूलाई ट्याङ्कीको समस्या भयो, हामीलाई ट्याङ्कीको समस्या त भएन, हामी धेरै योजनाहरू छ हामीसँग। तर यो खोलामा पानीका मूलहरू नहुँदा यो अभाव भयो। र गत वर्ष यो हामीले एउटा यो खोलामा तपाईँको ट्याङ्की बनिसकेको छ, पाइप जोडिसकेको छ, लिफ्टको पानी चाहिँ त्यहाँ छ, तर त्यो पानी निकाल्न नसकेर हामी एकदम गम्भीर छौँ। यो कुरामा हाम्रो वडा अध्यक्षज्यूले यो विद्युतवालासँग अलिकति चाहिँ पहल गरेर, उहाँले व्यक्तिगत गर्ने कुरा होइन, सामाजिक रूपले हामी सबै लागेर गर्ने कुरा हो। बरु कहाँ जानुपर्छ, कहाँ बोल्नुपर्छ, कुन ठाउँमा गएर भन्नुपर्छ, गएर सहकार्य गरौँ। किनभने यो बस्तीमा पानी पुर्याउन गाह्रो छ। म यो गुमी खानेपानी उपभोक्ता समितिको सचिवको नाताले मेरो आग्रह र अनुरोध छ, यो बत्तीको लागि छिटै व्यवस्था गरेर यो गुमीका तमाम मान्छेहरूलाई खानेपानीलाई व्यवस्थित गर्न म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँ तपाईँको यो अहिले यो गिट्टी बालुवाको कुरा पनि उठिरहेको छ। यो बस्तीका तमाम गरिब दुखी मान्छेहरूले खोलामा गएर तपाईँको बालुवा गिट्टी चालेर खानेहरूको सङ्ख्या धेरै छ। अहिले यो इआई गरेको ठाउँमा बालुवा उठाउने, अनेक ठाउँमा नउठाउने भन्ने कुराहरू छ। वास्तवमा यसको केही पहिचान, केही समीक्षा त यसको वडाले पनि गर्नुपर्ने होला। वास्तवमा यहाँ सानातिना योजनाहरू गर्नको लागि, सानातिना कुलो कलेसहरू बनाउनको लागि पनि यो गिट्टी बालुवाले हामीलाई ठुलो दुःख दिएको छ। अहिले योजनाहरू भगाभग आइरहेको छ, काम हुन सकिरहेको छैन, बालुवा खोलामा छैन, त्यो इआई गरेको ठाउँमा बालुवा छैन। सामान्य ढङ्गले एउटा खोला खाप्टाहरूमा, कुना कन्दराहरूमा रहेका 2-4 मिटर 10-15 मिटर पनि त्यो बालुवा बोकेर काम गर्न नपाउने हो भनेपछि त अनि राज्यको के दायित्व त्यही हो र? त्यो त पाउनु पऱ्यो नि त। बन्द गर्ने भन्नाले सधैँका लागि बन्द गर्ने होइन कि त्यसलाई क्षति नहुने गरी, नबिग्रिने गरी व्यवस्थित गरेर निकाल्ने कुराहरूमा पनि वडा अध्यक्षलाई पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो तपाईँको यो यहाँ चाहिँ यो तालिमहरू हुन्छन्, तपाईँको विकास निर्माणका कुराहरू हुन्छन् होइन, यी चाहिँ तपाईँको वार्षिक कार्यक्रमभित्र हुने योजनाहरू हुन्छन्। यी कुराहरूमा पनि सबै साथीहरूको यो सहकार्य गरेर दलीय संयन्त्रहरू बनाएर यस्ता समितिहरू गठन गर्ने कुरामा यहाँको वडा पनि लागोस्, हामी पनि लाग्छौँ। सबै साथीहरूले गुमीको विकास गर्नु भनेको एउटा व्यक्तिले गर्ने होइन, सिङ्गो समाजले गर्ने हो। त्यस कारणले गर्दा जहाँसम्म लाग्छ मलाई यो कुराहरूमा अलि हातेमालो हाम्रो कमजोरी छ। यो हामीले चाहिँ यो नबुझेको हो कि के हो, यो अलिकति विकास गर्दाखेरि मैले मात्रै अगाडि देखेँ, मैले मात्रै गरेँ भने गरेको हुने, नत्र अरूले गर्दा चाहिँ नभएको हुने भन्ने खालको जुन केही मान्छेहरूमा त्यो सोचाइ छ, यो हामीले गलत सोचाइ हो। गुराकोट 13 जति हामी योजना ल्याउँछौँ, जति काम गर्छौँ, 13 नम्बरवासीको चाहिँ विकास हो। त्यस कारणले गर्दा अलिकति यो सहकार्यमा मैले कमी देखेको छु। यो सहकार्यमा प्रमुख भूमिका खेलाउनको निम्ति र यसमा चाहिँ अलिक सहकार्य जोड दिएर साथीहरूलाई सुझाव दिनको लागि पनि अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। र बाँकी कुरा साथीहरूलाई धन्यवाद।
यहाँ विविध कामहरू भइरहेका छन्। समग्रमा भइरहेका कामहरू राम्रो पनि देखिएको छ। कतिपय कामहरूको योजनाहरू आइरहेको देखिरहेको छु। ती कामहरू समग्रमा अलि छिटो गर्न पाइदिएको भए असाध्यै राम्रो हुने थियो। जस्तो एउटा म बस्ने एउटा कप्पे डाँडामा एउटा ट्याङ्की बनेको छ, त्यो सिँचाइको ट्याङ्की बनेको छ। त्यो ट्याङ्कीबाट पानीको उपलब्ध चाहिँ देखिन्छ, तर व्यवस्थित तरिकाले खेतबारीसम्म पुर्याउने व्यवस्थापन गर्न पाइदिएको भए बाँझो बारी रहने अवस्था थिएन। त्यसका लागि वडा अध्यक्षज्यू मार्फत त्यो एउटा पहल गर्न चाहन्छु।
कहाँको ट्याङ्की भन्नुहुन्छ?
यो जो सेरा हजुर हजुर जो भनौँ न पाइप सम्बन्धित ठाउँसम्म त आइपुगेको छ, तर खेतीबारीसम्म पुर्याउनका लागि व्यक्तिगत पहल गर्नुपर्ने हो अथवा कहाँनिर गएर के बोल्नुपर्ने हो, त्यसको लागि यहाँले त्यो पहल गरिदिनु हुन अनुरोध गर्दछु।
अहिले बनिरहेको
र अर्को कुरा, जति योजनाहरू जो सुनाउनु भयो वडा सचिवज्यूले, त्यो हेर्दै गर्दाखेरि समग्रमा कामहरू अत्यन्तै राम्रो देखिएको लाग्यो मलाई। र ती कामहरू चाहिँ सकभर जति सकिन्छ चाँडो गर्न पाइदिएको भए असाध्यै राम्रो हुने थियो। मेरो सुझावहरू यति नै। हस्, धन्यवाद।
लाल खड्का, स्थानीय नागरिक। म विशेषतः आज यस गुर्बाकोट नगरपालिका वडा नम्बर 13 को यो सार्वजनिक वडा स्तरीय सुनवाई कार्यक्रम, यो कार्यक्रमलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय सरकारका विषयहरूमा, जनताको जनचासोको विषयमा प्रष्ट रूपमा आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तरता दियोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु, आशा अपेक्षा पनि राख्न चाहन्छु। यो स्थानीय सरकार अहिलेका जनप्रतिनिधिज्यूहरू कतिपय पुरानै हुनुहुन्छ, कतिपय नयाँ आउनु भएको छ। उहाँहरू लगभग लगभग 9-10 वर्षको कार्यकालसम्म निरन्तर कामहरू गरिराख्नु भएको छ। कतिपय कामहरू राम्रा भएका छन्, कतिपय कामहरू जति हुनुपर्ने हो त्यति भएका छैनन्। कतै कतै म यो स्थानीय नागरिक भएको कारणले हाम्रो राजनीतिक प्रतिशोधको आधारमा विकास निर्माणका कामहरू पनि हुने गर्छन् है यो वडामा। त्यो चाहिँ हामी समाज बनाउनेतर्फ भन्दा पनि अलिकति राजनीतिक प्रतिशोधलाई साधेर यो मेरो त्यो मेरो दल भनेर त्यसरी चाहिँ विकासका कामहरूलाई चाहिँ बिथोल्ने काम पनि हामीभित्रबाट भएको छ। त्यो हामीले आत्मसमीक्षाका साथ अगाडि बढ्नुपर्छ। म यो वडाको र स्थानीय राजनीतिक दल सबै जिम्मेवारी निकायलाई यो ध्यान आकर्षण गराउन चाहन्छु।
र धेरै सबै समस्या समस्या छन् भन्दा पनि केही समस्याहरू छन्, समस्यालाई सधैँ समस्याको रूपमा देखाइराख्नु भन्दा पनि त्यसलाई सहजीकरण कसरी गर्ने र त्यसलाई कसरी लैजाने र जिम्मेवारी राजनीतिक दल र बुद्धिजीवी सरकारवालाले त्यसको जवाबदेही कसरी गर्ने भन्ने कुरा महत्त्व हुन्छ। आज यो कार्यक्रममा उपस्थित हुँदै गर्दा, यो कार्यक्रममा बोल्दै गर्दाखेरि मलाई लाग्छ यो बोली केवल प्रति साध्नको लागि, केवल त्यो आरोप लगाउनका लागि मात्र नभएर यो वडालाई थप जिम्मेवारी बनाउनका निम्ति वडाका जिम्मेवारी प्रतिनिधिहरूले जनताको जवाबदेहिताको कामलाई आगामी दिनमा थप निरन्तरताका साथ अगाडि बढाउनका लागि हौसला प्रदान गर्ने गरी हामी यो उपस्थितिका साथ यहाँहरूका बिचमा सल्लाह सुझाव र केही चाहिँ कुराहरू राख्दैछौँ भन्ने कुराहरूलाई पनि यसरी अध्ययन गरियोस्, यसरी बुझियोस्, म त्यो आग्रह गर्न चाहन्छु। यहाँभित्र खेलकुद, खानेपानी, शिक्षाहरूका जस्ता विविध कुराहरूमा केही भएका छन्, केही समस्या छन्। खेलकुदमा खेलाडीहरू उत्पादन छन्, खेल्ने वातावरण छैन, खेल्ने सामग्री त्यो चाहिँ उपलब्ध छैन, तर बजेट चाहिँ 2,50,000 छुट्टिएको छ। अस्ति मेरा केही भाइहरू थिए, खेलाडी भाइहरू, जो त्यो अहिले पनि भाइहरूले लिएको पुरस्कारको त्यो चाहिँ तपाईँको त्यो लिस्ट यहाँ भित्तामा टाँसिरहेको छ। त्यो भाइहरूले 5 दिन मसँग भने, दाइ हामीलाई त बल माग्दा दिन्नन्, भर्खरका भाइहरूलाई माग्यो भने फ्याट्ट दिन्छन्, हामी त खेलाडी हौँ, हामी त्यत्रो चाहिँ खेलेर आउँछौँ, जितेर ल्याउँछौँ, तर हाम्रो चाहिँ नाम वडामा छैन, बाहिर मात्रै हाई हाई छ भन्ने कुरा आयो। यसलाई कसरी बुझ्ने त, यसलाई कसरी हेर्ने त? होइन, भाइहरूले नाम चाहिँ गुरुबाको 13को राखिदिने, तर गुरुबाको 13ले त्यो भाइहरूलाई, त्यो खेलाडीहरूलाई नचिन्ने हो भने हामीले गरेको विकास, हामीले छुट्याएको बजेटको अर्थ के रह्यो? होइन? त्यसो भएको कारणले यसलाई पनि ध्यान आकर्षण गरियोस्। खानेपानीका कुराहरूमा मैले धेरै कुरा भनिराख्नु पर्दैन, धेरै कुरा आइसक्यो। मैले त सुनेको, मैले आफै तिरेको जनताको घर दैलोबाट 500-500 रुपियाँ उठाएर खानेपानी हामी जनताको घर दैलोमा प्रष्ट दिन्छौँ भनेर खानेपानीका जिम्मेवारी मान्छेहरूले पैसा उठाएका छन्। यो कुरा सबैलाई थाहा छ। 500-500 रकम जनताको प्रत्येक घरधुरीबाट त्यो चाहिँ उठाएको रकमले अहिलेसम्म कहाँ कति खानेपानी पुर्याइयो, कहाँ कति त्यो रकम लगाइयो, किन काम सम्पन्न हुन सकेन, कतिपय विद्युतका कामहरू पुरा हुन सकेनन् भनेका छन्, कहिले के भनेका छन्। होइन, जनतालाई यो अलमल हुने काम नगर्नु, जनताबाट पनि पैसा लिने र काम पनि सम्पन्न नगर्नु, कि त पैसा नलिनु पऱ्यो, काम सम्पन्न भएन भन्नु पऱ्यो, होइन, पैसा लिइसकेपछि काम सम्पन्न गर्नु पऱ्यो। त्यसैले यो प्रति पनि जवाबदेही हुन आग्रह गर्न चाहन्छु। विशेष गरी म साबिक 4का वडा सदस्यप्रति एउटा चाहिँ मेरो विषय राख्न चाहन्छु। विशाल चोक बेस क्याम्प भक्तपुर आर्यघाट जुन सडकलाई चाहिँ योभन्दा अघिल्लो वर्ष लगभग 81मा जुन खालको चाहिँ बजेट भएर विशाल चोकसम्म काम भयो, आदरणीय बलिमायाज्यू, माननीय प्रदेश सभा बलिमायाज्यू र आदरणीय वडा सदस्यज्यूले जुन यताको बजेटलाई नामाकरणलाई तोडमोड गरेर जुन खालको चाहिँ फिल्म हल चाहिँ कृषि सडकसँग जोडेर जुन खालको आफ्नो चाहिँ रवैया देखाउनु भयो, यो आगामी दिनमा नदेखाउन म उहाँलाई हार्दिक अनुरोध र चेतावनीसहित भन्न चाहन्छु। तपाईँहरूको चल्दैन, जनताको जनप्रतिनिधि हो, जनताको आशा र अपेक्षा अनुसारको तपाईँहरूले काम गर्नुपर्छ। तपाईँहरू भन्नुपर्दाखेरि तपाईँहरू जनताको नोकर हो, हामीले नेता मानिदिएको। नोकरलाई नेता भन्ने शब्दले मात्र परिवर्तन गरेको, जनताको सेवा गर्न आएको मान्छेले जनताका विरुद्धमा काम गर्न मिल्दैन। म यो नगर्न पनि आग्रह गर्न चाहन्छु। त्यसैले थुप्रै कुराहरू छन्, म अरू साथीहरूका पनि कुरा आउन् भन्ने कामना गर्दै म उहाँलाई हरेक कुरामा हामी एउटा जिम्मेवार नागरिक भएका सघाउन तयार छु, तर सघाउँदै गर्दाखेरि त्यो प्रतिशोध नसाटियोस् भन्ने पनि आग्रह गर्दै धन्यवाद, नमस्ते।
नमस्कार, मेरो नाम चन्द्रबहादुर राउत, गुरुबाबु 13को राष्ट्रिय स्वतन्त्र पार्टीको वडा सभापति। यो अलिकति मैले चाहिँ कहाँ बोल्न खोजेको हो भनेपछि खोलाको विषयमा चाहिँ कुरा आयो। खोलाको विषयमा चाहिँ म काठमाडौँसम्म पनि पुगेको थिएँ। त्यहाँ पुग्ने बेलामा चाहिँ अलिअलि काम गर्ने क्रममा चाहिँ अलिअलि सबैलाई चाहिँ असर पर्दो रहेछ। केही समयपछि मैले फोन चाहिँ गरिरहेको छु, यो चालिरहेको बालुवाहरू पनि उठाइदिएर रातको समय गएर लिएर उठाइदिएर लगिदिएको छ भन्ने कुरा चाहिँ सुनेको छु। त्यो त्यस भएर चाहिँ त्यो छिटोभन्दा छिटो त्यो चालिरहेको गिटी र बालुवालाई उठाउनलाई चाहिँ मैले मात्र त्यो फोन गरिरहेको छु। तर यो अबदेखि चाहिँ हाम्रो खोलाहरू यस्तो छ नि, हाम्रो सार्वजनिक सम्पत्तिहरू जस्तै हामीले चाहिँ रोक्न खोजेको केसरलाई हो, केसरलाई चाहिँ रोकथाम गर्छु भन्दाखेरिमा चाहिँ अरू मान्छेलाई पनि अलिकति पिर मर्कस पर्नु गएको हो कि जस्तो लागिरहेको छ। त्यसमा चाहिँ हामीले गाउँघर त्यो बस्तीलाई नै असर पर्ने तरिकाले चाहिँ हामीले रोकथाम गर्न खोजेको चाहिँ होइन। त्यो बालुवा लगत्तै अलिक छिटो नै उठाउने प्रयास चाहिँ गरिरहेको छ, तर कोर्डिनेट गऱ्यो माथि चाहिँ अझै भएको छैन, मानेको छैन। कतिपय कुराहरू चाहिँ हामीले पनि काम गर्दै जाँदाखेरिमा सानोतिनो कुराहरू चाहिँ गल्ती हुँदो रहेछ।
यसमा मैले अघि अस्ति खोलामा गएको थिएँ, खोलामा जाने बेला पनि त्यस्तै बिजोगहरू चाहिँ देखिरहेको थिएँ। र फेरि अर्को फेरि हामीले यो खोला नाला चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ यसो हामीले चाहिँ स्थानीयमा सरकारमा चाहिँ अलिकति ध्यान आकर्षण कसरी गर्नुपर्ने, जस्तै चाहिँ अलिकति मलाई चाहिँ दुःख मन लागेको कस्तो छ भनेपछि जस्तै हाम्रो चाहिँ यो सेराको खेटोहरू चाहिँ बोकाएर लग्यो भनेपछि त हाम्रो बस्तीको 14-13 नम्बर वडाको बस्तीको जाने भयो नि त, तर यहाँको गिटी बाल्दा भनेको त कहाँ पुगेछ कहाँ पुगेछ थाहै छैन कि हामीले पनि अलिकति सबैले मिलेर चाहिँ रोकथाम गर्नुपर्ने हो कि जस्तो लाग्छ। यो नेपालगञ्ज दैलेख जहाँ पनि लगेछ उसले त हाम्रो एरियामा चाहिँ काम चलाउ गर्न चाहिँ सबैले चाहिँ मिलेर आफ्नो वडामा मात्र आफ्नो नगरमा मात्र काम चलाउको लागि चाहिँ चलाउने, नत्र भने बाहिर दिनको लागि चाहिँ अलिकति केही सोचेर दिने हो कि भनेर चाहिँ खोलाको विषयमा चाहिँ यो भनिरहेको थिएँ। हवस्, धन्यवाद।
हेलो, नमस्कार सबैजनालाई। मेरो नाम सीता खत्री। मैले कुन विषयमा भन्न लागेको भने स्वास्थ्य चौकीको विषयमा म बोल्न गइरहेको छु। के भन्दाखेरि म स्वास्थ्य चौकीमा दुई तिनचोटि अब बच्चालाई लगेर औषधि गर्न गएँ। जाँदाखेरि अब सिटामोल त अब पाइन्छ स्वास्थ्य चौकीमा, त्योभन्दा अरू औषधि अब मैले आफूले भोगेको अनुभव भन्दैछु। अब बच्चालाई औषधि झोल औषधि पऱ्यो भने 30 रुपियाँ पर्छ, किनेर ल्याउनु भनेर लेखिदिएको छु, किनेर ल्याउनु भनेर मैले तिनचोटिसम्म त्यो व्यवहार भोगेको छु। त्यही भएर त्यसमा औषधि सिटामोल बाहेक अरू केही अब पाइन्छ कि पाइँदैन। अब बच्चालाई झोल भयो भने पनि त्यही गोली दिएर के फिटाएर खुवाउनु भन्नुहुन्छ उहाँहरूले। अनि झोल पाइन्छ पाइँदैन, औषधि कति किसिमका पाइन्छ त्यहाँ, अब त्यो औषधि कति मात्रामा पर्याप्त हुन्छ, त्यो कुरा भनिदिनु हुन म अनुरोध गर्न।
मेरो नाम चाहिँ इमान सिंह ओली। मेरो चाहिँ इमान सिंह ओली। मेरो जिज्ञासा चाहिँ यो के अरे गुरुबाको नगरपालिका 13 को यो बुर्के ढोइनी भन्ने ठाउँमा लिफ्ट सिँचाइको चाहिँ योजना चाहिँ परेको छ भन्ने कुरा नै थियो। यो के कस्तो हो? यो सम्बन्धित निकायले ध्यान नदिया हो कि के हो? यो यसमा बुझ्न चाहन्छु म।
उसको क्षमताभन्दा पनि बढी चाहिँ ओसार पसार गरेको पाइन्छ, देखिन्छ होइन। त्यसलाई चाहिँ के छ त अब त्यो कसरी नियन्त्रण, मान्छेको ज्यान जोखिममा राखेर यात्रा गरिरहेको देखिन्छ। यो प्रशासनले यसलाई चाहिँ कसरी हेर्ने, त्यसलाई चाहिँ कसरी नियमन गर्ने होइन। अब यो गाडीहरू नपाएर हो कि होइन, प्यासेन्जरले किन चाहिँ त्यो बाध्यता भोग्नु पर्या हो कि या चाहिँ त्यो मान्छेले कमाउ धन्दातिर लागेर चाहिँ आफ्नो क्षमताभन्दा चाहिँ बढी लग्यो, यसको बारेमा चाहिँ प्रशासन र ओडाले चाहिँ यसको बारेमा चाहिँ जवाबदेही बनोस् भन्ने कामना गर्दछु। धन्यवाद।
अब खेत भएको कारणले है अरूलाई त अब थाहा नहोला, तलतिर चाहिँ खेतमा चाहिँ नि त्यो पानी नचर्ने भएको छ, सबै गिटी बालुवा ढुङ्गा सबै उठाइदिएर त्यो तलतिर चाहिँ नि वारीपारी गरेर चाहिँ नि 11वटा कुलो वलतिर छ, 11वटा कुलो पल्तिर छ, 22वटा चाहिँ नि कुलो छन्। यो खोलामा चाहिँ नि 11वटा कुलो पल्तिर जान्छ लेकबेसीमा, 11वटा कुलो हाम्रो यता घुमी आउँछ। तर त्यसले चाहिँ नि तल जडेबाट चाहिँ नि सारा उठाएर त्यो अहिले तिनी कुलामा हाम्रो पानी चढ्दैन। अनि त्यो खेतमा चाहिँ नि त्यो पखालेको चाहिँ नि त्यो गिटी पखालेको लेदो चाहिँ नि गएर चाहिँ नि थपक्कै चाहिँ नि जमेको छ। त्यो चाहिँ नि सिमेन्ट लगाए जस्तो त्यो हुन्छ। र चाहिँ नि त्यहाँदेखि माथितिर चाहिँ नि 5-6वटा कुलो छन्, तिनी कुलामा चाहिँ नि पानी चढ्दैन। त्यहाँको गिटी बालुवा ढुङ्गा सब उठाएर लग्छ। सालको साल चाहिँ नि मान्छे गयो, खोलामा गयो, केही पनि छैन त्यहाँ, ढुङ्गा पनि छैन, बालुवा पनि छैन, के हालेर कुलो बनाउने? त्यहाँबाट सारा चाहिँ नि पैसा उठायो, जेसिबी लगेर अहिले साल हाल्यो, अर्को साल त फेरि सबै उठाइदिन्छ। त्यही भएर चाहिँ नि हाम्रो यहाँ कुलामा चाहिँ नि पानी चढ्न चाहिँ नि छोड्यो। तलतिरको चाहिँ नि त्यो माटो पखालेकोले चाहिँ नि त्यो खेत सबै कुरेर पुरा सिमेन्ट जमे झैँ चाहिँ नि भएको छ। यो चाहिँ नि क्रेसरलाई चाहिँ नि के गर्ने हो? यहाँ चाहिँ नि अब ठिकै छ, जनता मरुन्, उयो हुने खानले त कमाउनु पऱ्यो त खानु पऱ्यो, हामीलाई ट्याक्स दिन्छ ट्याक्स तिर्छ भनेर चाहिँ सरकारले भन्ने हो भने ठिकै छ, जनता मरोस्, नत्र चाहिँ नि 11वटा कुला 22वटा कुला चाहिँ नि खतम बनाएर वारी र पारीको चाहिँ नि सब पानी नचर्ने भएको छ। त्यसको चाहिँ नि तपाईँहरू गएर चाहिँ नि हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ नि कुन सम्बन्धित र उसमा चाहिँ नि राख्ने हो या बन्द गर्ने हो या के गर्ने हो, यसको चाहिँ नि सुझाव मैले दिएको छु। हाम्रो खेत चाहिँ नि तलतिर भयो, तलतिर पनि छ, माथितिर पनि छ। माथितिर पानी चढ्दैन, तलतिर सब खोलेर त्यो चाहिँ नि लेतो बोकाएर सब यो सिमेन्ट जमे चाहिँ भएको छ जमिन। त्यसो लागि अब जनताको सुरक्षा गर्ने हो भने त्यसलाई चाहिँ नि कारवाही गरेर उठाउने या हो, नत्र त्यो त चाहिँ हामीलाई राजस्व आउँछ ठिकै छ, जनता त्यसै नै आउँछ भन्ने हो भने त्यो चाहिँ नि आफ्नो विचार गर्नुहोस्। यो चाहिँ नि सल्लाह सुझाव मेरो। धन्यवाद।
नाम भन्नु नाम।
हाम्रालाई भन्दा यहाँ हाम्रालाई हेर्ने चलन रहेछ, त्यो अलिक ध्यान जाओस्। पोहोर पनि कम्प्युटर आयो, म सोध्न पनि आएँ यहाँ, त्यहाँदेखि पहिला जानु डकुमेन्ट लिएर आउने भन्नुभयो। यहीँ हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ यहाँ हरिमाया हुनुहुन्छ।
कम्प्युटर।
त्यहाँदेखि पछि म डकुमेन्ट ल्याउनु गएर यहाँ ठिक त भइसक्यो यहाँ भनेर फेरि मलाई उ गर्नुभयो। त्यही भएर यहाँ अलिकति हाम्रालाई भन्दा राम्रालाई हेर्ने चलन छ, अलिक ध्यान जाओस्, त्यही हो मेरो।
खरे खोला सम्बन्धी विषयलाई चाहिँ के प्रस्तुत गर्नुभयो। यसमा एउटा कुरो छिट्न के भएको छ भने सबै कुरो उहाँले ल्याउनु भयो, सही हो। तर पनि यहाँ खोला चाहिँ के त्यो उत्खननको कारणले के भइरहेछ भने त्यहाँको के भन्छ अब के भन्छ खोलाको जलवायु परिवर्तन भइरहेछ, जसले गर्दा कृषकको उत्पादनमा प्रत्यक्ष रूपमा असर पर्नेवाला छ। मूलहरू परिवर्तन भए माथिको मूल तल सरेछ, तलको मूल तल सरेछ, तलको मूल भेरीमा पुगेछ, त्यहाँ पानीको अभाव सिर्जना भएको छ र राज्य व्यवस्थाले अब त्यहाँको कृषकको के भन्छ उत्पादन प्रणालीलाई कसरी मेकअप गर्छ, यो गम्भीर विषय छ। भोलि दिनमा चाहिँ त्यहाँको जलवायु परिवर्तनले के गर्दैछ भनेपछि त्यहाँको किसानहरू अब भोकमारीमा पर्दैछन्। हेर्नुहोस्, यो कुरोलाई मध्यनजर गरेर के भन्छ यसलाई चाहिँ समाधान गर्ने पक्षमा आउनुपर्छ। म यो करपुल कुलुको के भन्छ एउटा अध्यक्ष भएको नाताले के भन्न चाहन्छु भनेपछि हामीले चाहिँ त्यो यो कानुन प्रक्रियामा पनि गयौँ र अब के भन्छ जिल्ला वन कार्यालय भयो, ठाउँ ठाउँमा गएर हामीले त्यो निवेदनहरू दियौँ, सबै प्रक्रिया गऱ्यौँ। त्यस कारणले के भन्छ त्यो नगरपालिका स्तरमा पनि यो छलफल चलाएको हामीले त्यतिखेर त्यो कुनै पनि सुनाइ गरेन। त्यो माथिको आदेश कहाँको आदेश हो? वन मन्त्रालयको आदेश हो, कहाँको आदेश हो? जनताको समस्याको समाधान कसले गर्ने हो यहाँ? यो एउटा विचारणीय प्रश्न छ हेर्नुहोस्। त्यस कारणले त्यो खरे खोलाको के भन्छ यो गिट्टी बालुवा प्रशोधन केन्द्र के भन्छ त्यो तुरुन्त खारेज गर्नुपर्छ, नत्र भने त्यहाँको जनताको विकल्प दिनुपर्छ। यो के भन्छ सरकारले, स्थानीय सरकारले र राज्य व्यवस्थाले यो भई मान्छे यो उनीहरूलाई चाहिँ समस्या समाधान गर्नुपर्छ। होइन भने हामी जनता उठाएर के भन्छ त्यो केसर के भन्छ बन्द गर्न लगाउँछौँ, हामीलाई प्रत्यक्ष असर परिरहेछ। त्यस कारणले यो समाधान होस्, छिटोभन्दा छिटो होस्। के हामी भई मान्छेलाई के भन्छ समस्या समाधान छैन? यो कुरो चाहिँ के अब जनता जाग्दैछन्, त्यस कारणले यसको निराकरण गर्नुपर्छ भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिँदै म बिदाउँछु।
कल्पना सामुदायिक वनको या दलगत हिसाबले हो, केही हिसाबले हो, त्यसलाई निराकरण गर्न सकिन्छ कि सकिन्न? मैले वार्ड अध्यक्षज्यूसँग यो माग प्रस्तुत राखेको।
के भन्नुभयो?
मैले सामुदायिक वनको नक्सा अनुसार अहिले अतिक्रमण भइरह, कसको हस्तक्षेपमा भयो, कसले त्यहाँ भोगचलन गर्न दियो, त्यसको निराकरण चाहियो।
सात सिमाना भन्नुभयो।
सात सिमाना जुन साँची म छँदैछु, मैले नापी गरेछु, म त्यसमा ऊ छु, ढुक्क छु। जहाँ जानुपर्ने जेल जानुपर्ने हो भने म तयारी छु। मैले अहिले यो समाजको सामने मैले कसैमाथि खेलबाड पनि गर्दैन। अनि यो राजनीति प्रतिशोध हो भने त्यही हिसाबले सिमाना कहाँ हो, त्यो सिमाना यथार्थ हुनु पऱ्यो। कल्पना सामुदायिक वन र एकता सामुदायिक वनको र उसको नारी जागरणको र शान्ति जागरणको पिल्लर बनाएछन् भनेछन्, यहाँ तिमी बसेछन्, दलीय हिसाबले खाछन्, त्यो भ्रष्टाचार गरिरहेछन्। यसको हामीलाई कहीँ ऊ छ? एउटा काठ भन्ने उपभोक्ताले पाएको छैन। के हो यो? यो मिलेमतो हिसाबले चलेको हो कि यो कसोबाट चलेको हो? यसको छानबिन तत्कालीन हुनु पर्यो, नत्र त डेपु कार्यालयसम्म जानलाई तयारी छ।
सकियो होला होइन सम्भवतः प्रश्न। हस्, धन्यवाद तपाईँ सम्पूर्ण प्रश्नकर्ताहरूलाई। धेरै प्रश्नहरू उठेका छन्, विकास निर्माण, त्यसै गरी प्रशासनिक कुराहरू, क्रेसरको कुराहरू, खानेपानी ट्याङ्कीहरू, डिप बोरिङ लगायत धेरै कुराहरू उठेका छन्। यसमा हामी सम्बन्धित व्यक्तिहरूबाट उठेका प्रश्नहरू सबैले टिपोट गर्नुभएको छ। केही प्रश्नहरू हामीले पनि टिपोट गरेका छौँ। स्वास्थ्य चौकीलाई चाहिँ प्रश्न उठेको थियो, त्यहाँ चाहिँ औषधिहरूको धेरै अभाव भएको, सामान्य औषधिहरू पनि नपाएर फर्केको भन्ने खालको प्रश्न राख्नु भएको थियो। अब निरीक्षक यहीँ हुनुहुन्छ, यसमा चाहिँ उहाँको प्रश्नको समाधान हुने गरी जवाबको अपेक्षा गर्छौँ।
यो प्रश्न अझै धेरै उठ्छ जस्तो लागिरहेको थियो मलाई। हाम्रो एउटा सीता पाथी भन्ने उठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो प्रश्न यदि म सेवा गराइ हुन्थ्यो मैले उठाउँथेँ, उहाँले उठाउनु भएको छ प्रश्न। यो स्वास्थ्य संस्थाप्रतिको एउटा अपेक्षा अलिक ठुलो छ हामीमा, होइन? अब अलिक यत्रो भवन छ, यति धेरै जनशक्ति हुनुहुन्छ, अझै सेवा अझै बढी भएको भए हुन्थ्यो भन्ने अपेक्षा छ हामीसँग, नभएको होइन। तर अब उहाँले भनेको, उहाँले जो सेवा माग गर्नुभएको छ त्यो पनि सामान्य सेवा हो, धेरै ठुलो सेवा पनि होइन, सामान्य सेवा। एउटा बच्चालाई उपचार गर्न जाने बेलामा सिटामोलको झोलसम्म पाइन भन्ने कुरा उहाँले प्रश्न गर्नुभयो, होइन? अब त्यो नपाएको उहाँको प्रश्न म उहाँलाई किन समर्थन छु भाइ? उहाँले पाउनु भएन, होइन मैले दिएको भन्ने प्रश्नसम्म उहाँलाई व्यक्तिगत लाग्छ, आक्षेप लाउँछ हाम्रो, किन थिएन हामीसँग, होइन? अब सबभन्दा प्रशासनिक कुरा, अब हामीले गर्ने कुरा के भन्दा औषधि हामीसँग पर्याप्त मात्रामा छैन, अझै यो सिरप आइटमहरू त हामीसँग पर्याप्त मात्रामा छैन नै। किन भन्दा यो हामी यो यसको व्यवस्थापन गर्ने पक्ष अध्यक्षले पनि जवाब दिन्छु भन्दै हुनुहुन्छ, त्यही पनि मसँग आएकाले मैले हजुरलाई एउटा मैले आफूले भोगेसम्म जानेसम्म व्यवस्थापन गर्न सकेसम्म जवाब दिन्छु म। अब हामीले यो खरिद प्रक्रिया हेर्नुहोस्, हामीले स्वास्थ्य संस्थाले प्रत्यक्ष खरिद गर्न पाउँदैन। पहिलो कुरा चाहिँ है, हामीले हाम्रो आवश्यकता अनुसार हामीले खरिद गर्न पाउँदैनौँ। यो खरिद प्रक्रिया न वडाले गर्न पाउँछ न स्वास्थ्य संस्थाले गर्न पाउँछ। यो अब नेपाल सरकारको नियम नै यस्तै खालको बनिएको छ। अनि यो औषधि खरिद गर्ने निकाय भनेको पालिका हो, गुरुबाकोट नगरपालिका। अब गुरुबाकोट नगरपालिकामा पनि टेन्डर प्रक्रिया पुरा हुनु रहेछ। टेन्डर प्रक्रिया पनि गर्दा एउटा टेन्डर प्रक्रिया पुरा गर्नको लागि कम्तीमा 3-4 महिना लाग्दो रहेछ। त्यो प्रक्रिया पुरा भइसक्यो। अस्ति हामीले एउटा सिरपको सिटामोलको कुरा मात्रै आएको छ, अन्य औषधि जस्तै अझै यो हाम्रो दीर्घ रोगका बिरामीहरू हुन्छ, सुगर प्रेसरका बिरामी हुन्छ, त्यो औषधिको कुरा अझै उठ्नु पर्छ, उठेन जस्तो लाग्छ क्या मलाई। त्यो औषधि पनि हामीले 2 महिना एक वर्षमा पुस र माघ दिन मङ्सिर र पुस दिन सक्यौँ, माघदेखि फेरि अभाव भएको छ, अहिलेसम्म आएको छैन। किन यो हाम्रो प्रशासनिक कुरा हुँदो रहेछ होइन, व्यवस्थापन गर्नुपर्ने कसैले त्यति राम्रोसँग व्यवस्थापन सकेको होइन कि त्यसको जिम्मेवार त म पनि छु। किन भन्दा म पनि त्यहाँको कर्मचारी भएको कारणले गर्दा मैले पनि व्यवस्थापन गर्नु पर्थ्यो, केही आवाज उठाउनु पर्थ्यो भन्ने कुरा होला। अब त्यो आवाज उठाउँदा उठाउँदै पनि अब हामी यो व्यवस्थापन समितिलाई भन्छौँ, हाम्रो भन्ने ठाउँ व्यवस्थापन समिति हो र गुरुबाकोट नगरपालिका हो। अब उहाँसँग भन्दा पनि न त व्यवस्थापन समिति खरिद गर्न मिल्ने, गुरुबाकोट नगरपालिकाले पर्याप्त मात्रामा खरिद गरेर हामीलाई यो सप्लाई गर्न नसक्ने भएको कारणले गर्दा हामीसँग अभाव भएकै हो होइन। यसका लागि अब योभन्दा अघि अब अर्को आर्थिक वर्षमा हामी वडा संरचना उन्नयन गर्न सकिन्छ कि कसरी सकिन्छ, यसलाई अब अभाव नहुने गरेर प्रयास गर्नेछौँ होइन। अब 100% गर्छ भन्ने छैन, किन भन्दा हामीसँग विभिन्न प्रशासनिक कुरा छन् होइन, अब आर्थिक नियम ऐन नियमका कुरा छन्, खरिद प्रक्रियाका कुरा छन्, त्यसले अब बाधा गऱ्यो भने त हामी सक्ने अवस्थामा छौँ। सकभर अब तपाईँहरूको आवश्यकता पुरा गर्न सक्ने तरिकाले हामी अर्कोपल्ट व्यवस्थापन गर्नेछौँ भन्ने अपेक्षा गर्दै तपाईँको जवाफ यही हो हामीले दिन सक्ने, हामीले खरिद गर्न सकेनौँ, त्यसकारण अब हामीले पुरा गर्न सकेका छैनौँ, पुरा गर्ने प्रयास गर्नेछौँ भन्ने। हस्, धन्यवाद।
स्वास्थ्य शाखासँग बढी सम्बन्धित भएको प्रश्न हो र उहाँबाट पनि हामी यसको जवाब खोज्नेछौँ र अन्य प्रश्नहरू जनप्रतिनिधिसँग सम्बन्धित छन्। वडा सदस्यहरू र वडा अध्यक्षहरूबाट जवाब प्राप्त हुने गरी प्रश्नहरू उठेका छन्। यी सबै प्रश्नहरू वडा सदस्यहरू, वडा अध्यक्षहरू केही प्रशासनिक कुराहरूमा उठेका प्रश्नहरूको जवाब समग्र रूपमा सभाध्यक्ष एवं वडा अध्यक्षले दिने हुनुभएको छ। तसर्थ यी सबै जति पनि प्रश्नहरू छन्, विकास निर्माणदेखि अन्य प्रश्नहरू जति उठेका छन् सबै नोटिस भएका छन् प्रश्नहरू। यी प्रश्नहरू को चित्त बुझ्दो जवाफ आउनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र अब सभाध्यक्ष अथवा वडा अध्यक्षज्यूलाई यी प्रश्नहरूको सम्पूर्ण जवाफ दिने गरी म माइक हस्तान्तरण गर्दैछु र कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। स्थानीय तहको चुनाव भइसके पछाडि सम्भवतः एकजना जनप्रतिनिधि बाहेक सबै जनप्रतिनिधिहरू दोहोरिनु भएको छ दोस्रो कार्यकालको लागि। उहाँहरूले गरेका समग्र विकास निर्माणका काम कुराहरूमा उपस्थित भएर प्रश्न राख्नुभयो, सबैलाई धन्यवाद छ। र यो कार्यक्रम 13 नम्बर वडा कार्यालयको आयोजनामा गङ्गामाला मिडिया प्रणालीले सहजीकरण गरेको छ। यहाँ उपस्थित हुने सबैलाई धन्यवाद भन्दै कार्यक्रममा उठेका सम्पूर्ण प्रश्नहरूको जवाफ र जिज्ञासाहरूलाई भेटाउनु हुन वडा अध्यक्ष एवं सभाध्यक्ष मधु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक दिलीप ढकाल पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद। कार्यक्रम आजको यस कार्यक्रम सञ्चालक आदरणीय दिलीप सरलाई। गुरुबाकोट नगरपालिकाको आयोजना एवं गङ्गामाला मिडियाको सहजीकरणमा यो गुरुबाकोट नगरपालिकाको 14 वडामा जुन हुन गइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रम छ, तत्पश्चात आज हामी गुरुबाकोट नगरपालिकाको वडा नम्बर 13 मा यो पहिलो दिनमै हामी यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएका छौँ। यस कार्यक्रममा सहभागी यसै वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वडाका सचिवज्यू, यसै गरी विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्र, यस्तै गरी व्यापारी, बुद्धिजीवी, पत्रकार, सम्पूर्ण उपस्थित सरोकारवाला आदरणीय व्यक्तित्वहरूप्रति म गुरुबाकोट नगरपालिका वडा नम्बर 13 को तर्फबाट हार्दिक नमस्कार तथा स्वागत पनि गर्न चाहन्छु। वास्तवमा आज हामी एकदमै महत्त्वपूर्ण छलफलमा हामी उपस्थित भएका छौँ। वास्तवमा यो सुशासन र पारदर्शी र जवाबदेहिताको लागि जनतासँग प्रत्यक्ष सरकारवालासँग यस वडामा भएका सम्पूर्ण विकास, सामाजिक र यस वडाबाट हुने सम्पूर्ण सेवा प्रवाहको बारेमा तपाईहरुसँग बसेर तपाईहरुको जिज्ञासा, तपाईहरुको प्रश्नलाई मेटाउन र त्यसको जवाब दिन पाएकोमा म हृदयदेखि आफूलाई गौरवान्वित ठानेको छु। वास्तवमा यो हामी काम गर्दै जान्छौँ, हरेक कामहरू गर्छौँ। काम गर्नको लागि हामीलाई सबै यस क्षेत्रका, यस ठाउँका जनताले जनमत दिएर यो नेतृत्वमा पठाइसकेपछि हामीले गरेका कामहरू जनतासँग प्रत्यक्ष रूपमा पारदर्शी छ कि छैन र जनताले उठाएका प्रश्नहरूको र जनताले राखेका समस्याहरू हामीले के कति तरिकाले हल गर्न सक्यौँ या सकेनौँ, यसको तपाईहरूलाई माझ प्रश्न बनाउन पाउनु पनि धेरै उपलब्धिको कुरा हो। यहाँ हामीले अपेक्षा गरे अनुसार हामीले थुप्रै सङ्घ संस्था, विद्यालयका सम्पूर्ण व्यवस्थापन समिति, विद्यालय र यहाँका सबै सरकारवाला आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवीहरू, राजनीतिक दल सबैलाई हामीले यहाँ यो हलमा, यो गुरुबाकोट यो 13 नम्बर वडामा हामीले निम्तो गरेका थियौँ, निमन्त्रणा गरेका थियौँ। तर उहाँहरू समयको अभाव हो या कुनै कारणवश उहाँहरू त्यति धेरै उपस्थिति हुनु सक्नु भएन र जे जति उपस्थिति छौँ उहाँहरूले यो हलमा यो आजको यो जुन सार्वजनिक सुनवाई कार्यक्रममा राखेका प्रश्नहरू, सल्लाहहरू, सुझावहरू जे जति सम्भव भएसम्म मैले आफूले के कति तरिकासम्म मैले हजुरलाई बुझाउन सक्छु र यदि कहीँ कतै तपाईँहरूले बुझ्न सक्नु भएन र मैले बुझाउन सक्न सकेन भने पनि यसलाई फेरि बसेर हामी छलफल गरेर पनि यसलाई बुझाउने प्रयास गर्नेछु भन्ने कुरा म हजुरसँग अनुरोध गर्न चाहन्छु। र यहाँ करिब करिब 11 जना सहभागीहरूले हाम्रो प्रश्न राख्नुभएको थियो, जिज्ञासा राख्नुभएको थियो। त्यो मध्ये दुईवटा प्रश्नको जवाफ सुरक्षा प्रशासन र स्वास्थ्य चौकी इन्चार्जले दिइ पनि सक्नु भएको छ र म पनि त्यसलाई थोरै कुरा म त्यसमा पनि राख्न चाहन्छु। र 11 जना सहभागी मध्ये पहिलो प्रश्न राख्नुहुने प्रेमबहादुर विकले राख्नु भएको छ। जुन खालको अहिले सिँचाइ लिफ्ट सिँचाइको काम भइराखेको छ, त्यसको लाइनिङको कामहरू, सिँचाइ नालाको कामहरू भएको छैन भन्ने खालको कुराहरू भएको छ। यो नितान्त यो लिफ्ट सिँचाइ गुर्बाकोट नगरपालिका वडा नम्बर 13 को बजेट होइन, यो हाम्रो भेरी कोरिडोर सिँचाइ आयोजनाको बजेट भएको कारणले गर्दाखेरि यसलाई जे जति हामी हाम्रो तर्फबाट पहल भयो र बाँकीको काम चाहिँ हामी यथाशीघ्र यसको लागि लाइनिङको कामको लागि हामी पहल गर्ने प्रतिबद्धता गर्न पनि चाहन्छौँ। र मेललान चौरदेखि पल्ची र ग्राभेल भएन भन्ने खालको कुराकानी भएको छ। म तपाईँलाई यो यस वडामा भएका सडक सञ्जालको कुरा म यसपछि म तपाईँलाई प्रश्न बनाउनेछु। हामीले थुप्रै बाटाहरू, सडकहरू हामीले निर्माण गरेका छौँ र कति कच्ची छन्, कति ग्राभेल भइसकेको अवस्था छ। अब यो कुरा म तपाईँलाई यथार्थमा अहिलेसम्म हामीले गरेका कुराहरू म अर्को बुँदामा तपाईँलाई प्रश्न गराउनेछु। र हाम्रो अर्कोजना सहभागीबाट प्रश्न पूर्णबहादुर नेपालीले राख्नुभएको प्रश्नमा साबिक 4 को खानेपानीको विषय छ। वास्तवमा साबिक 4 मात्रै नभएर भूमि खानेपानी 1-4 भनेर हाम्रो जुन अहिले यो खानेपानी आयोजना छ, त्यसबाट जुन सञ्चालन भइरहेको पानी विविध कारणवश त्यहाँ अर्को छुट्टै अर्को योजना त्यहाँ कार्यान्वयन हुने भएको कारणले गर्दाखेरि पछि उहाँहरू समितिबाट पनि, यो गुमी खानेपानी समितिबाट पनि उहाँहरू अलग्गिएर अहिले गुर्बाकोट वडा नम्बर 14 को माथि सिरानबाट जुन खानेपानीको जुन काम भएको छ र त्यसबाट उहाँहरूले त्यो खानेपानी उपलब्ध गराउनु भएको छ। त्यसको लागि अहिलेसम्म जे जति परिस्थितिमा काम भयो, तत्पश्चात अबको काम त्यहाँको खानेपानीको आरबिडी ट्याङ्की एकदमै सानो छ र त्यहाँको बस्तीलाई त्यो कलेक्सन गरेको, सङ्कलन गरेको पानीले पर्याप्त मात्रामा नपुग्ने भएको कारणले गर्दाखेरि हामीले पटक पटक यहाँको प्रदेश माननीयज्यूहरूलाई र सङ्घको माननीयज्यूहरूलाई यो कुरा पटक पटक हामीले पहल गरिरहेको अवस्था छ र त्यो कामको कुरा पनि प्रदेश र सङ्घबाट मात्रै सम्भव हुने भएको कारणले गर्दाखेरि हामी अझै पनि त्यतातिर हामी पहल कदमीको लागि अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। र अर्का सहभागी हाम्रो दीपक खड्काज्यूले पनि राख्नु भएको छ, यो योजनाको काम समयमा किन हुँदैन र त्यो समयमा पुरा नहुनु के कारण हो भन्ने खालको कुरा राख्नु भएको छ। वास्तवमा अहिले हाम्रो यो नेपालको यो नीति, विकासको नीति सिस्टम पनि त्यस्तै छ, केही परिवर्तन हुनु छ। अहिलेको वर्तमान सरकारले यसलाई परिवर्तन गरेर ल्यायो भने अझै सुनमा सुगन्ध हुनेछ। वास्तवमा असारमा बजेट भाषण गर्ने, कार्तिक मङ्सिरसम्म त्यसको बजेटको सुनिश्चितता हुने अनि चैत वैशाखमा त्यो ठेक्का टेन्डर हुने या उपभोक्ताबाट त्यो सम्झौता हुने कारणले गर्दा छोटो समयमा अलिकता ठुला योजना र अप्ठ्यारा योजनाहरू निर्माण गर्न समस्या पर्ने भएको कारणले गर्दाखेरि यो सिस्टम, यो नीति राज्यबाटै यसलाई परिवर्तन गरेर र समयमै काम सम्पन्न गर्नको लागि राज्य लाग्नुपर्छ र हामी जनप्रतिनिधि, हामी स्थानीय निकाय पनि लाग्नुपर्छ भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। र यस्तै गरी अर्को सहभागीले राख्नुभएको छ, यो हाम्रो अहिलेसम्म जुन 67,50,000 जुन वडामा बजेट विनियोजन भएको थियो, त्यसबाट हामीले 20वटा योजना तय गरेका थियौँ। प्राथमिक आधारमा 20वटा योजना राखेका थियौँ। 20वटा योजनामध्ये 19वटा योजना हाम्रो सम्पन्न भइसकेको अवस्था छ र भने एउटा योजना जुन विद्युत लाइनको मर्मत सम्भार भनेर 2 लाख रुपियाँ राखेका छौँ, त्यसमा त्यो अहिलेसम्म सम्झौता हुन सकेको छैन। अब यहाँ धेरै कुराहरू उठेको छ। वास्तवमा यसलाई नियमन गर्ने कसले भन्ने खालको कुरा यहाँ प्रश्न उठ्नु पनि पर्छ। वास्तवमा त्यो विद्युतमा जुन हामीले मर्मत भनेर 2 लाख रुपियाँ राखेका छौँ, नगरपालिकाले विद्युत प्राधिकरणले निर्माण गरेको त्यो विद्युतको काममा नगरपालिकाले भुक्तानी नदिने, मर्मतमा भुक्तानी नदिने भनेर नगरपालिकाले भन्छ। उता विद्युत प्राधिकरणले त्यो जीर्ण भएको पोलहरू फेरिदिनुहोस्, कसैका घरमाथिबाट गएको तारहरूलाई पोल सारिदिनुहोस्, त्यो कहीँ तारहरू झुन्डिरहेछ त्यसलाई मर्मत गरिदिनुहोस् भन्छ, हामीसँग बजेट छैन भन्छ। अनि वडाले राखेको बजेट नगरपालिकाले त्यो निर्माण, त्यो मर्मत गर्न बन्दैन, त्यो भोलि गएर मलेपाले समात्छ, मलेपाले बेलुची निकाल्छ भन्छ। अब हामीलाई यो साह्रै अप्ठ्यारो परिस्थिति बनेको छ। मैले बुझेको अनुसार अब हामी छिट्टै नै यो समस्या प्रत्येक वडामा गुर्बाकोटमा रहेको छ। हामी केही वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर विद्युत प्राधिकरणमा गएर हामी डेलिगेसन जान्छौँ। तपाईँले हामीले छुट्याएको बजेटमा यो वडालाई छुट्याएको बजेट हो, यो बजेटमा हामी विद्युत प्राधिकरणले काम गर्नको लागि हामी तयार छौँ भनेर तपाईँले एउटा पत्र दिनु पर्यो भनेर हामी डेलिगेसन जाने तयारीमा पनि छौँ र त्यस अनुरूप हामी यो योजनालाई सम्झौता गरेर कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो 19वटा योजनामध्ये एउटा योजना चाहिँ, 20वटा योजनामध्ये एउटा योजना चाहिँ यही विद्युतको परेको छ। अर्को कुरा यहाँ अर्को सहभागीज्यूले राख्नु भएको छ खेलकुदको बारेमा। वास्तवमा हामीलाई सबै क्षेत्रलाई हामीले समेटेर जानुपर्छ। हामी खेलकुद यहाँको सबै बालबालिका, वृद्ध, ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला, असहाय सबै व्यक्तिहरूलाई हामीले समेटेर हामी बजेट बनाउनुपर्छ। त्यसकारण त्यस अनुरूप हामीले प्रत्येक वर्ष खेलकुदलाई भनेर हामीले हाम्रो यस वडामा हुने विविध खेलकुद कार्यक्रमलाई हामीले बजेट विनियोजन गरेका हुन्थ्यौँ। कारणवश अहिले 82 को सङ्घीय निर्वाचनले गर्दा जुन हाम्रो फागु पूर्णिमाको बेलामा हुने खेलकुद कार्यक्रम हाम्रो त्यहाँ बजेट खर्च हुन सकेन र त्यो बजेटलाई हामीले यही खेल सामग्री र खेलकुद सामग्रीहरू खरिद गर्ने भन्ने खालको एउटा छलफल भएर त्यो सम्झौता गरी त्यो कार्यान्वयन हुने पक्षमा छ। र त्यस्तै गरी अब यो खेलकुदमा मलाई लाग्छ हामीले सबै युवाहरूलाई एउटा नराम्रो कुलतमा नलागोस् र उसको स्वास्थ्य राम्रो होस् र खेलकुद खेल्नुपर्छ, खेलकुद एउटा राष्ट्रको लागि, स्वास्थ्यको लागि भन्ने नाराका साथ खेलकुदलाई हामीले धेरै प्रायता दिए तापनि यहाँ त्यति राम्रोसँग खेलको एउटा उत्पादन, खेलाडीहरू उत्पादन हुन नसकेको कारण एउटै मात्रै हो, यहाँ युवाहरूको धेरै त्यति एकता नभएको जस्तो। र मैले केही खेलमा अलिक केही जाने बुझेँ भने म जतिको ठुलो कोही छैन भन्ने खालको एउटा अहंता घमण्डको कारणले गर्दाखेरि पनि यहाँ खेलाडीहरू एकजुट हुन नसकेको अवस्था मैले महसुस गरेको छु। हामी कहाँ वडा खेलकुद समिति पनि छ, हामीले वडा खेलकुद समिति गठन पनि गरेका छौँ। ती वडा खेलकुद समितिहरूले यहाँका युवाहरूलाई खेलप्रति आकर्षण गर्ने र यहाँ समाजमा भएका हरेक समस्यामा सहयोग गर्ने युवाहरूको ठुलो हात हुन्छ भन्ने उद्देश्यका साथ हामीले धेरै प्रयत्न गरेका छौँ। सम्भव भएसम्म उहाँहरूले पनि काम चाहिँ गरिराख्नु भएको छ, तर यो खेलप्रति चाहिँ उहाँहरूले के हो कुनै त्यति धेरै उहाँहरूले एकजुट गराउन सक्नु भएको छैन। म यसमा सबै यो समाजको अग्रज व्यक्तित्वहरू, समाजको सबै सरकारवाला आदरणीय व्यक्तित्वहरूले पनि यसमा सबैले सल्लाह सुझाव दिन हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यस्तै गरी यो विशेष गरेर यो खोला नालाको गिटी बालुवाको कुराहरू आएको छ। यो विशेष गरेर यो खोलामा जहाँ जहाँ पालिकाले इआई गरेको छ त्यस ठाउँबाट त्यहाँको कच्चा पदार्थ ढुङ्गा गिटी बालुवा उत्खनन गर्न पाउने भन्ने खालको जुन प्राविधिक इस्टिमेट सहित तपाईँको इआई भइसकेको अवस्था छ। तर त्यहाँ उत्खनन गर्ने कुरामा केही अनियमितता भएकै हो, हामीले देखेका छौँ, हामीले अनुगमन गर्न प्रत्यक्ष रूपमा देखेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा नियमन गर्नुपर्ने यहाँको सरकार, यहाँको प्रशासन सबैको दायित्व हो, यहाँको आम नागरिकको दायित्व हो। र त्यस कारणले गर्दा त्यो अहिले केही समयको लागि बन्द भएको छ। र अहिले हाम्रो माथिल्लो भेग यो बेतिनी खोलाको यो दहचौर 12 नम्बर र 13 नम्बर जोड्ने बाटो छ, त्यो बाटोदेखि माथिल्लो उत्तर साइडतिरबाट उत्खनन गर्न पाउने भन्ने खालको निर्देशन छ। त्यही अनुरूप तपाईँहरूले सबै यस गाउँ बस्तीमा सबैलाई त्यो सूचना पनि आह्वान गरिदिनु होला। र यो क्रसरको कुराहरू आइरहेको छ। वास्तवमा यो क्रसर कुनै पनि क्रसरहरू मैले देखेको, मैले बुझेको अनुसार यो कर्णाली प्रदेशभरिका जुन क्रसरहरू छन्, यो कम्पनीहरू छन्, यो कुनै पनि यो विधिगत हिसाबले यो यिनीहरू मान्यता प्राप्त छैन। कहीँ न कहीँबाट यिनीहरूको कमजोर छ यो नीति नियममा। अब भनेपछि अस्ति यो विषयमा हाम्रो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन प्रमुखसँग कुरा भएको थियो। उहाँले भन्नुहुन्थ्यो क्रसर अब कोही ठाउँ धेरै ठाउँबाट कुराहरू आइसकेको छ, अब कोही ठाउँ बन्द गर्दा त्यसको निर्माण, कसैको निर्माण कार्य सुचारू भइरहेको छ, त्यसलाई बन्द गर्दा अर्कोले असर पर्ने, अर्कोलाई बन्द गर्दा अर्को असर पर्ने, त्यो भएर हामी पनि अन्यलमा छौँ। अब यसमा स्थानीय तहबाट जोरदार बन्दको आह्वान गर्ने र जिल्ला प्रशासन मार्फत केन्द्रमा यो कुराहरू पठाएर मात्रै यसको सम्भव छ भन्ने खालको उहाँबाट जवाब हामीले प्राप्त गरेका थियौँ। त्यस कारणले गर्दाखेरि यो वास्तवमा यो मानव जीवधनको असुरक्षित वातावरणीय असुरक्षित, त्यस कारणले गर्दाखेरि यसलाई कति प्रयोजनको लागि, कति मापदण्डको लागि दिने हो त्यहाँसम्म दिएर बाँकी चाहिँ यसलाई बन्द गराउनै पर्छ भन्ने हाम्रो पनि मान्यता हो, हाम्रो पनि यसमा सहयोग रहनेछ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। यहाँ थोरै अघि हाम्रो स्वास्थ्य इन्चार्जज्यूले स्वास्थ्य चौकीको औषधिको बारेमा कुराकानी गर्नुभएको छ। म थोरै कुरा यहाँ म स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्षको हिसाबले र यो वडाको वडा अध्यक्षको हिसाबले मैले के कुरा थोरै कुरा म यहाँ राख्न चाहेँ। नेपाल सरकारले निःशुल्क यो स्वास्थ्य संस्थाहरूमा 70 प्रकारका औषधिहरू निःशुल्क दिने भन्ने खालको जुन खालको एउटा नीति ल्याएको छ, वास्तवमा यो कस्तो हुँदो रहेछ भने त्यो सरकारले ल्याउने नीति एकातिर छ, त्यो खरिद गर्ने प्रक्रिया एकातिर छ, समय कता छ, जनतालाई आवश्यकता के आवश्यकता छ, भनेको बेला समय औषधि नखरिदिने अनि भनेको बेला औषधि नपाउने, त्यो अवस्था जति सुधार गरे पनि नहुँदो रहेछ। मैले यसै सन्दर्भमा थोरै कुरा जोड्न चाहेँ। यस्तो हो भने हामी वडाले पनि 1-1.5 लाख रुपियाँ छुट्याएर औषधि खरिद गर्नु पाउनुपर्छ, त्यो औषधि खरिद गरेर जनतालाई त्यो औषधिको अभाव गराउनु हुन्न भन्ने हिसाबले योभन्दा अगाडि थोरै अभ्यास गरेका थियौँ, तर हुँदैन। हामीले खरिद गर्न नपाउने, त्यो टेन्डर मार्फत गर्नुपर्ने, टेन्डर गर्दा कहिलेकाहीँ ठेकेदारले धेरै बिलोमा धेरै लोएस्टमा अनि टेन्डर हालेर टेन्डर स्वीकृत गर्ने, उसले औषधि खरिद गर्ने त्यही उसले समय लगाइदिने, यो विविध कारणले गर्दाखेरि यो भने जस्तो सरकारले गरेको नीति र कार्यक्रम जस्तो यो ठ्याक्कै नमिल्दो छ। त्यसमा त्यति मात्रै भनेर हामीले छुटकारा पाउने कुरा छैन। जनतालाई जसरी हुन्छ हामीले सहजीकरण गर्ने कुरामा हामी कटिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरा म हजुरहरूसँग राख्न चाहन्छु। र अर्को छ, अर्को सहभागीले भन्नुभएको छ यो बुर्के ढोरीको लिफ्ट सिँचाइको बारेमा के भइरहेछ भन्ने कुरा। यसको यो सिँचाइ निर्देशनालयले यसको चाहिँ टेन्डर मार्फत काम गर्ने भनेर कहिले उपभोक्ता भन्ने कुरा भयो, पहिला यो प्रदेशले फेरि 30 लाखभन्दा माथिको टेन्डर गर्ने भन्ने खालको कुरा त्यहाँ पछिबाट त्यो नीति ल्याइसकेपछि त्यसको टेन्डर प्रक्रिया अगाडि बढाएको छ भन्ने खालको मैले त्यहाँ त्यो कार्यालयको प्राविधिकबाट मैले बुझ्ने मौका पाएको छु। म त्यसलाई अब छिटो यथाशीघ्र हामीले चाँडोभन्दा चाँडो चाहिँ यो कार्यान्वयन होस्, यसमा तपाईँ हामी सबैको पहल हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा यो वास्तवमा हामीले जनताको माझ जुन कटिबद्ध भएर जनताको जनमतको कदर गर्दै यहाँको हरेक काममा पारदर्शी र उत्तरदायी भएर जनतालाई कसरी सुशासनको प्रत्याभूति दिन सकिन्छ भन्ने हिसाबले कहीँ कतै हामीले काम गर्दा कहीँ मिस्टेक पनि हुनसक्छ। यसमा तपाईँहरूकै एउटा जनप्रतिनिधि तपाईँले रोजेको, तपाईँले चुनेको र त्यसमा तपाईँहरूले त्यसका लागि सल्लाह सुझाव र निर्देशनको हामीले अपेक्षा पनि गरेका छौँ। र यो सार्वजनिक सुनाइ कार्यक्रमले तपाईँ हाम्रो यहाँ भएको हरेक कमी कमजोरी, यहाँ भएको गर्नुपर्ने कामहरूको बारेमा आओस्, समग्र हिसाबमा हातेमालो गरेर एकमुष्ट रूपमा एकरूपताको साथ अगाडि बढोस्। यो ठाउँको सधैँ विकासको सफलताको लागि अगाडि बढ्ने एउटा अवसर मिलोस् भन्ने कुरा राख्दै यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा हजुरहरू उपस्थिति भएर यो कार्यक्रमलाई शोभायमान बनाइदिनु भयो। म वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई विशेष विशेष उपस्थित भएका हौँ। उहाँले यो कल्पना सामुदायिक वनको सीमाको कुरा गर्नुभएको छ। यो यस्तो रहेछ, यो कस्तो भने यो भोग चलन, भोग अधिकारका कुरालाई लिएर जुन फेरि यो नक्सासहित यो आफ्नो यो जुन हाम्रो जुन वडा विभाजन छ, साबिकको दहचर र साबिकको गुमी, यसको क्षेत्र अलिकति पुराना अग्रजहरूले भनेको अनुसार त्यो नभएर अलि यो जुन नक्साङ्कन गर्दाखेरि अलिकति केही फरक भएको छ। जस्तो
एक
नाइ म उत्तर दिँदैछु हजुरको, फेरि क्वेसनको उत्तर, क्वेसनको अपेक्षा पनि गर्न चाहन्छु। जस्तो त्यो तल यो जुन यो माक्सीपुरको जुन टापु छ, त्यो माक्सीपुरको टापु 12 नम्बरले हाम्रो हो, हाम्रो एरिया पर्छ भन्ने जुन माग दाबी गर्नुभएको छ, त्यो यस्तो रहेछ कि फेरि एउटा कुरा के भने टापु थियो पहिला, अनि कल्पना सामुदायिक वन जब दर्ता भइसकेपछि कल्पना सामुदायिक वनले यो भेरी नदी यो खोलाको जुन एरियासम्म उसले सबै बन्देज गरेर अहिले टन्नै त्यो बुटाहरू रुखहरू हुर्किएको छ। त्यो बुटाहरू रुखहरू हुर्किसकेपछि अनि 12 नम्बरले अब त्यो फेरि त्यसमा त्यो त पहिल्यैदेखि हाम्रो पुर्खाले आर्जेको हो, पुर्खाले त्यहाँसम्म हाम्रो सीमाङ्कन छ भनेर 12 नम्बरले त्यहाँ दाबी गरिरहेको अवस्था छ। तर 13 नम्बरको कल्पना सामुदायिक वनको त्यो जुन हाम्रो त्यो नक्साङ्कन छ, त्यो नक्सामा चाहिँ 13 नम्बरको कल्पना सामुदायिक वनको छ। अनि हामी 12 नम्बर र 13 नम्बरको केही सामुदायिक वनको सबै उपभोक्ताहरूसँग हामी बस्यौँ, छलफल गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। अब नक्साले भन्छ 13 नम्बर, पुर्खाहरूले भन्नुहुन्छ 12 नम्बर। अब त्यो भएको कारणले गर्दाखेरि हामीले अन्त्यमा के गर्यौँ भने यो जे छ नक्सामै छ र संरक्षण पनि कल्पना सामुदायिक वनले गरेको हो। हिजो त त्यो एउटा बगर मात्रै थियो त्यो टापुमा, केही पनि थिएन। अहिले दुई चारवटा काँस घारी मात्रै थियो। अहिले त लटरम्म सिसाका बुट्टाहरू त्यहाँ विभिन्न प्रजातिका कुकाठहरू त्यहाँ हुर्केका छन्। त्यो भएको कारणले गर्दाखेरि अन्त्यमा हाम्रो चाहिँ त्यसको छलफलको टुङ्गो चाहिँ त्यो कल्पना सामुदायिक वनले नै भोगचलन गर्नु पाउनुपर्छ भनेर त्यो कुरा उठायो, त्यो कुरा टुङ्गियो। अनि फेरि उहाँहरूले फेरि एउटा कुरा के गर्नुभयो भने त्यसको आसपासको गिट्टीबाला 12 नम्बरले रोयल्टी राख्नु पाउनुपर्छ, सबै चिज 13 नम्बरले पाउनुहुन्न भनेर त्यो खालको एउटा कुरा उहाँहरूले तेर्साउनु भएको छ। यो कुरामा यस्तो हुन्छ, सबै कुराहरू तैसार मैसार गरेर सबै कुराहरू मेरै भन्ने लाग्छ, त्यसको लाग्दैन भन्नुभन्दा पनि कोही केमा झुक्नु पर्यो, कोही केमा झुक्नु पर्यो, त्यो समझदारीको कुरा हो। यो दुवै उसलाई एउटा छिमेकलाई मिलाउने एउटा समझदारीको कुरा हो, त्यो हिसाबले जानुपर्छ। र हामीले यो गुरुबाको नगरपालिकाले यो 1 देखि 14वटा वडामा वडा सीमाङ्कन गर्नेको लागि गुरुबाको नगरपालिकाले गरिदिने भन्ने हिसाबले, नत्र भने हामीले 12 र 13ले अलि लफडा लफडा झगडा झगडा पर्ला जस्तो पनि भयो। अब हाम्रो धेरै संरचनाहरू जोडिएका छन्, खानेपानीदेखि लगाएर त्यहाँको त्यो खोला नालाको रोयल्टी उठानेदेखि लगाएर धेरै कुराहरू चाहिँ हामीले अब सीमा छुट्याउँ। अब यो एउटा आर्थिक वर्षमा 1-1 लाख रुपियाँ छुट्याएर यो पोल हुन्छ, सिमेन्टको पोल गाडौँ भन्ने खालको कुराकानी भएको थियो। अलिकति यो विषय 12 नम्बर र 13 नम्बरको मात्र नभएर अहिले 13 र 14 छ। अब भोलि गएर 10 र 12, 11 र 12 को छ, 10 र 12 को छ, यो सबै 14वटै वडामा भएको कारणले गर्दाखेरि यो नगरपालिकाले नै एकरूपता साथ यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने कुरा त्यहाँ उठेको छ। र अर्को कुरा फेरि अब अहिले हामीले यो सीमाङ्कन अब वडा हेरफेर गर्ने भन्ने कुरामा अहिले पालिका पनि हेरफेर गर्ने, वडा पनि हेरफेर गर्ने, वडाका सीमाङ्कन हेरफेर गर्ने भन्ने खालको अब केन्द्रबाट त्यो खालको एउटा नीति सूचना पनि जारी भएको छ। अब यसमा बसेर नगरपालिकाले एक खालको एउटा सोचला, एक खालको एउटा कार्यक्रम बनाउला, त्यसअनुसार हामी गएर यसको समस्याको समाधान गर्नेछौँ। र अर्को कुरा यहाँ त्यो यो बेसिक कम्प्युटर तालिमको कुरा उठेछ, यहाँ पुष्प बहिनीले कुरा उठाउनु भएको छ। हामीले यो गुरुबाको नगरपालिका वडा नम्बर 13ले दुईवटा आर्थिक वर्षमा हामीले बेसिक कम्प्युटर तालिम भनेर बजेट विनियोजन गरी यहाँको भर्खर पढ्दै गरेका भाइ बहिनीहरूले केही केही कुराहरू नलेजहरू सिकुन् भन्ने हिसाबले हामीले बजेट विनियोजन गरेका थियौँ। हामीले बजेट विनियोजन गर्दाखेरि हामीले बकाइदा साथ एक हप्ता 15 दिन कति समथिङको हामीले सूचना निकालेका थियौँ।
अनि सूचना निकाल्दाखेरि तपाईँहरूलाई त्यो सहभागीहरूलाई अनि निवेदन मागेका थियौँ, त्यो निवेदन तपाईँहरूको के कति तरिकाले आयो। पहिला यस्तो भयो, यो अघिल्लो चोटिमा त्यति धेरै विवाद आएन, सहजै भयो। पछिल्लो चोटिमा पनि पहिला सुरु सुरुमा विवाद आयो। विवाद के भयो भने छनौट गर्ने प्रक्रियामा पहिला धेरै भयो, छनौट गर्दाखेरि अब हामीले के भन्यो भने ब्याचलर पढेकोलाई नदिने, +2 मात्रै पढ्दै गरेकोलाई दिने भनेपछि अझ हामीलाई क्राइटेरिया क्राइट सङ्ख्या टोक्न सजिलो होला भन्ने हिसाबले फेरि ब्याचलर पढ्ने त केही न केही अलि उनीहरूको अलिकति नलेज पनि हुन्छ भन्ने हिसाबले हामीले के अरे यो +2 पढेकोलाई भन्यौँ। अब यहाँ अब अघि पुष्प बहिनीले भने जस्तै हामीलाई त्यहाँ छुट्याइयो, हामीले पढ्न पाएनौँ भन्ने खालको कुराकानी गर्नुभयो। यस्तो हुन्छ, सम्भव यस्तो कतिपय कुराहरू भर्ती गर्दाखेरि पनि कहीँ उसमा आर्मी पुलिसमा यति सङ्ख्या कोटा भनेर तोकेको हुन्छ, त्यो सङ्ख्या कोटा तोक्छ अनि त्यो कोही भाग दिन्छ, अनि पछि त्यो सङ्ख्या पुऱ्याउन त्यो गरेको हुन्छ। यहाँ भएको पनि त्यस्तै हो। हुने बेला कति यहाँ निवेदन दिने बेला 24 जना 25 जनाले दिए, छनौट गर्नुपर्ने 20 जना, अनि लास्टमा पढेर तपाईँको सर्टिफिकेट लिने बेला त कति 14 जना कतिजना। अब के भन्ने, अब त्यो पढ्न नजाने मान्छेहरूले यहाँ गाउँमा त्यो गरेर त्यस्तो हिसाबले भएको थियो। र समन्वय गरिरहेको भए हामीले के भनेको थियौँ त्यो कम्प्युटर इन्स्टिच्युटलाई तपाईँहरूले त्यो कोटा चाहिँ कुराकानी गरेको हुनुपर्छ। कोही यहाँ हाम्रा विद्यार्थीहरू यहाँका निवेदन दिने सहभागी धेरै छन्, तपाईँहरूले त्यो पछिसम्म पूर्ति गर्नुपर्छ भनेर हामीले उहाँलाई त्यो भनिराखेका थियौँ। उहाँले अब आएसम्म हामी उहाँलाई सहभागी गराउँछौँ भनेर उहाँले भनिरहनु भएको थियो। उहाँहरू अब छनौटमा कोही यहाँ छनौटमा नपर्नु भएको उहाँ समन्वयमा पटक्कै आउनु भएन, त्यो हिसाबले पनि उहाँहरू त्यो सहभागी हुन सक्नु भएन। यसमा अब हाम्रो कमजोरी भनौँ कि तपाईँहरूलाई के भनौँ, अब यो यसमा अब हाम्रै गल्ती कमजोरी भए पनि हामीहरू क्षमा माग्न तयार छौँ, किनभने गरेका कामलाई आफूले राम्रोसँग सहज ढङ्गले यसलाई सहजीकरण गर्नु सकेन भने हाम्रै कमजोरी देखिन्छ। अब यसको लागि म हजुरलाई यही कुरा अनुरोध गर्न चाहेँ र अरू कुरा केही छन् भने पनि म चाहिँ
त्यो एउटा त्यो रोडको विषयमा त्यो जुन उतापट्टि जङ्गलको बेलान चौरबाट तलतिर जाने रोडको उहाँले भनेको त्यही हो।
मेरो एउटा प्रश्न
नै यस्तो छ, यसमा
त्यो चाहिँ बस्ती
नै मैले राखेको तपाईँले दिनुभयो, मलाई चित्त बुझेन।
तपाईँको प्रश्नको जवाबमा मैले मात्रै दिन सक्ने सम्भावना कम छ, किनभने एउटा जिम्मेवारीको हिसाबले तपाईँले मसँग वडामा राख्नुभयो यो कुरा, त्यहाँ बसेर हामी के गर्नु, त्यहाँको सीमाङ्कनको बारेमा के गर्नुपर्छ भने त्यहाँको पुरानो अग्रज व्यक्तित्वहरू, वडाको त्यहाँको 12 र 13 को जनप्रतिनिधिहरू, यहाँको समाजसेवी बुद्धिजीवी सबै राख्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि अहिले एउटाले एउटातिर भन्छ, अर्कोले अर्कोतिर भने आउँछ, अनि त्यो अब कसको कुरा मान्ने, हामीलाई पनि अब हामी पनि त्यति पुरानो मान्छे पनि नै, अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई पनि त्यो सबै कुराहरू त्यो ध्यान नभएको कारणले गर्दाखेरि हजुरले कुरा राख्नु भएको छ, एकदमै राम्रो कुरा हो। किनभने यो सीमाङ्कनको उसमा चाहिँ चाँडोभन्दा चाँडै यसको समस्या समाधान गरेन भने भोलि यसले ठुलो झगडाको बिउ पनि ल्याउन सक्छ, समाजमा द्वन्द्व पनि ल्याउन सक्छ। यसमा हामी के कसरी हुन्छ, अब नगरलाई टाकेता गरेर हुन्छ कि के गरेर हुन्छ, भएन भने हामी 13 र 14 के अरे 12 र 13 को मात्रै भए पनि सीमाङ्कनको लागि हामी 12 13 खसिन्छौँ।
त्यो सीमा मैले
यही कुरा तपाईँसँग
एउटा मात्र विषय, तपाईँको जुन विषय त्यो लिफ्ट सिँचाइको थियो नि, हामीलाई वार्डले बजेट छुट्याएर हामीलाई किन त्यो नालीको व्यवस्था भएन?
हजुर।
अरे त्यो त भर्खर बनेको
नाइ कुरो सुन्नु तपाईँले त्यो
यस्तो छ, सुन्नुहोस् न,
हो क्या त्यो
पर्खिनु न,
हामी
वर्ष त बजेटै भएको छैन नि त।
मैले राखेको प्रस्तावको जवाब आएन नि त।
मैले भनेन हजुर, मैले भने न हजुर, मैले यो भेरी बबाई भेरी कोरिडोर आयोजनाले त्यो बनाएको हो।
तपाईँले त्यो भनेर हुन्छ। अनि भेरी डाइभरको होइन, हामीलाई त्यो नगरको जानु पऱ्यो नि
त्यसमा नालाहरू तपाईँको त्यहाँ सिँचाइ नाला पक्की लाइनिङहरू काम भएको छैन।
त्यो सिँचाइको चाहिँ
यसमा हामी यथाशीघ्र हामी पहल गर्छौँ भनेर भनेका छौँ।
त्यो होइन, यहाँ के छ भनेर हामीले
यसमा यस्तो छ, तपाईँहरू एउटा कुरा के आशावादी हुनुहोस् भने, किनभने हजुरहरूले आश गर्ने भनेको हामी जनप्रतिनिधिसँग नेतृत्वसँग हो। हामीले एउटा कुरा के गर्न सक्छौँ भने यी भेरी बबी डाइभर्सन या यो सिँचाइ निर्देशालयले गरेका कामहरूमा अब यी कामहरूमा ठुला योजनाहरू हुन्छन्। ठुला योजना भएको ठाउँमा हामीले ठुलो बजेट लगानी गर्न हाम्रो वडाकोले सम्भव छैन। र सानोतिनो, सुन्नुहोस् मेरो कुरा, सानोतिनो त जस्तो त्यो 10 घर 15 घरलाई सानोतिनो नालाको सिँचाइको नालाको काम हो भने अब त्यसको लागि तपाईँहरूले हामी बस्ती स्तरको योजना छनौट गर्न हामी आउँछौँ टोल टोलमा। त्यो बस्ती स्तरको योजना छनौट गर्दाखेरि ल हाम्रो यो लिफ्ट सिँचाइमा यति यो टोललाई यो सिँचाइ नाला पक्की सिँचाइ नाला भनेर त्यहाँ चाहिँ तपाईँहरूले आवाज उठाउनु होला। त्यो आवाज उठायो भने चाहिँ त्यहाँ बसेर टिपाउनु भयो भने त्यसमा तपाईँहरूलाई समेट्न सकिन्छ।
हजुर सर, एउटा मात्र मेलालाङ चौर पर्खिनुहोस् है, कसैले हात उठाउनु। मेलाङ चौरबाट स्वामीहरूसम्म नाली काट्ने नकाट्ने, त्यहाँ त रोड छ, त्यो वार्डले गर्ने हो कि?
यस्तो छ, तपाईँ सुन्नुहोस्, मैले एउटा कुरा तपाईँहरूले एकदमै राम्रो कुरा राख्नु भएको छ। त्यो वार्डले गर्ने हो, नगरपालिकाले गर्ने हो, होइन? नै सुन्नुहोस्, वडाले गर्नुपर्छ, नगरपालिकाले गर्नुपर्छ, प्रदेश सरकारले गर्नुपर्छ, सङ्घीय सरकारले गर्नुपर्छ। त्यो कुरा एकदमै राम्रो कुरा उठाउनु भएको छ। हामीले नगरेर कसले गर्ने हो? तर यो यसको वडाले गर्न सक्ने काम कति हो, अब नगरले गर्न सक्ने काम कति हो, र प्रदेशले गर्न सक्ने काम कति हो, सङ्घले गर्न सक्ने काम कति हो भन्ने कुरा हामीले पनि बुझ्नुपर्ने स्थिति छ के। म हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो कुल बजेट भनेको यो गत वर्षको 67,50,000, 67,50,000ले यदि त्यो तपाईँले भनेको ठाउँमा पक्की त्यो सडक नाला बनाउने हो भने त्यो 67,50,000ले पुग्दैन पनि। अब एउटा कुरा के हुन्छ भने त्यसको लागि त्यति भनेर हामीले अब हामी पञ्चायत त पाइएन, हामीले कुनै न कुनै सम्बन्धित निकायमा हामी पहल कदमीको लागि अगाडि बढ्नुपर्छ। अब दुर्वाकोट नगरपालिकाको वडा नम्बर 13ले अब तपाईँको यो म अघि समापन गरिसक्नु भएको थिएँ। हामीले अहिलेसम्म तपाईँको वडा नम्बर 13ले खोलेको कच्ची सडक तपाईँको कच्ची नाला सहितको सडक पक्की होइन, 19,650 मिटर हामीले सडक निर्माण गरेका छौँ। यसमा हामीले पक्की बनाएको छैन, ग्राभेल गरेका छौँ। भनेपछि हामीले ग्राभेल गरेको बाटो, ग्राभेल मात्रै गरेको 13 नम्बरकोले हालसम्मको उसमा चाहिँ 15,450, मान्ने उदाहरण लागि 15 किलोमिटर 450 मिटर हामीले पक्की ग्राभेल गरिसकेका छौँ। हामीले आरसिसी सडक निर्माण भन्छ, जो अप्ठ्यारो ठाउँहरूमा आरसिसी ढलान गरेर त्यो सडक निर्माण गरिन्छ, त्यो चाहिँ हामीले 355 मिटर त्यो आरसिसी सडक निर्माण गरेका छौँ हालसम्म। अनि सडकको होम पाइप 13 ठाउँमा हामीले सडकको होम पाइप हालेका छौँ वडाको बजेटबाट है, फेरि वडाको बजेट नितान्त वडाको विनियोजन बजेटबाट। अनि पक्की सडक नाला हामीले वडाको तर्फबाट 1850 मिटर हामीले पक्की सडक नाला निर्माण गरेका छौँ। र अब अर्को पक्की सिँचाइ नाला, पक्की सिँचाइ नाला हामीले 3300 मिटर हामीले पक्की सिँचाइ नाला निर्माण गरेका छौँ। यस्तै गरी विविध धेरै कुराहरू छ अहिलेसम्म वडाले गरेका कुराहरू, खानेपानी मर्मतका कुराहरू, विद्यालय भौतिक पूर्वाधारका कुराहरू, अब विद्यालयका बाल कक्ष सुधारका कुराहरू, विद्युत लाइन मर्मतका कुराहरू, जनता आवास मार्फत त्यो प्रदेश सरकारबाट या सङ्घ सरकारबाट समन्वय गरी 8वटा घर निर्माण, सुरक्षित आवासको यो जुन कर्कटबाट छाई हुन्छ त्यसको चाहिँ 11वटा घरको छाना, अनि धार्मिक मठ मन्दिर, चर्च भवनहरूको भौतिक पूर्वाधार, यस्तै गरी अब यस धेरै कामहरू चाहिँ हामीले यस वडाभित्र गरेका छौँ। हामीसँग सबै डाटासहित तपाईँहरूसँग हामी त्यो कुरा रेकर्डमा पनि राखेका छौँ र भन्दै र अत्यन्त सौहार्द वातावरणमा यहाँ उपस्थित भएर यो कार्यक्रमलाई एकदमै शोभायमान बढाइदिनु भयो। म हृदयदेखि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा सहजीकरण गर्नुहुने गङ्गामाला मिडियाका सम्पूर्ण युनिट टिमलाई हृदयदेखि धन्यवाद दिँदै धेरै धेरै धन्यवाद दिँदै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गर्दै म तपाईँहरूलाई केही कुराहरू बुझाउन सकेँ या सकेन, नसकेका कुराहरू पनि तपाईँहरूलाई फेरि पनि म तपाईँहरू माझ बसेर छलफल मार्फत तपाईँहरूलाई बुझाउने कोसिस गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।